गायक दुर्गेश थापाले नेपाल सुपर लिगको उद्घाटन समारोहमा प्रस्तुति दिने भएका छन्। चैत्र 16 गतेदेखि दशरथ रंगशालामा हुने ओपनिङ समारोहमा उनले प्रस्तुति दिने तय भएको हो। एनएसएलसँग दुर्गेशको सम्झौता भइसकेको छ। आफूले पहिलो पटक दशरथ रंगशालामा प्रस्तुति दिन लागेको जानकारी पनि दुर्गेशले टिकटक मार्फत दिएका छन्। केही दिन अघि उनी रंगशाला पुगेर कार्यक्रम स्थल अवलोकन गरेका थिए। प्रस्तुति दिनेबारे उहाँसँग सहमति भइसकेको छ, एनएसएल स्रोतले भन्यो। दुर्गेशले पनि आफूले स्टेजमा धेरै प्रस्तुति दिए पनि पहिलो पटक स्टेडियममा प्रस्तुति दिन लागेको बताए। यसलाई लिएर म उत्साहित छु, उनले भने। रंगशालामा उपस्थित हुने अपेक्षा गरिएका 15,000 भन्दा धेरै दर्शक सामु दुर्गेशले प्रस्तुति दिनेछन्। चैत्र 16 गते अपराह्नदेखि एनएसएलको उद्घाटन समारोह सुरु हुनेछ। खेल अघि कलाकारको प्रस्तुति राखिएको छ। पछिल्लो गीत दुश्मन हेरेको हेरेको कारण दुर्गेश यति बेला चर्चामा छन्। उनको यो गीत युट्युबको ग्लोबल ट्रेन्डिङमा समेत परेको छ। गायक दुर्गेश थापाले नेपाल सुपर लिगको उद्घाटन समारोहमा प्रस्तुति दिने भएका छन्। चैत्र 16 गतेदेखि दशरथ रंगशालामा हुने ओपनिङ समारोहमा उनले प्रस्तुति दिने तय भएको हो। एनएसएलसँग दुर्गेशको सम्झौता भइसकेको छ। आफूले पहिलो पटक दशरथ रंगशालामा प्रस्तुति दिन लागेको जानकारी पनि दुर्गेशले टिकटक मार्फत दिएका छन्। केही दिन अघि उनी रंगशाला पुगेर कार्यक्रम स्थल अवलोकन गरेका थिए। प्रस्तुति दिनेबारे उहाँसँग सहमति भइसकेको छ, एनएसएल स्रोतले भन्यो। दुर्गेशले पनि आफूले स्टेजमा धेरै प्रस्तुति दिए पनि पहिलो पटक स्टेडियममा प्रस्तुति दिन लागेको बताए। यसलाई लिएर म उत्साहित छु, उनले भने। रंगशालामा उपस्थित हुने अपेक्षा गरिएका 15,000 भन्दा धेरै दर्शक सामु दुर्गेशले प्रस्तुति दिनेछन्। चैत्र 16 गते अपराह्नदेखि एनएसएलको उद्घाटन समारोह सुरु हुनेछ। खेल अघि कलाकारको प्रस्तुति राखिएको छ। पछिल्लो गीत दुश्मन हेरेको हेरेको कारण दुर्गेश यति बेला चर्चामा छन्। उनको यो गीत युट्युबको ग्लोबल ट्रेन्डिङमा समेत परेको छ। तपाईलाई हाम्रो युट्युब च्यानल स्टोरी एभ्रीवान सबको कथा कस्तो लाग्छ? कुनै सल्लाह सुझाव र प्रतिक्रिया भएमा कमेन्टमा लेख्न नबिर्सिनुहोस्। लाइक, कमेन्ट र सेयर गरिदिनुहोस्। सब्सक्राइब र बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला। हामी भने तपाईमाझ फेरि पनि ताजा अपडेटका साथमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।